लोकसेवा पारखीहरूमा नमस्कार। हाम्रो युट्युब च्यानल CL online media मार्फत आज संघीय शिक्षा सेवा प्राविधिक सहायक प्रास सम्बन्धी महत्त्वपूर्ण शिक्षा सम्बन्धी नवीनतम महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो यो सङ्घीयतर्फको प्रास माघको अन्तिम बुधबार खुल्दैछ। हामी त्यसको तयारीमा हुनुभएका सम्पूर्ण आदरणीय। आजको पहिलो प्रश्न रहेको छ, त्रिभुवन ग्राम विकास विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, मोहन शमशेर औपचारिक रूपमा कहिले प्रधानमन्त्री भए? विक्रम सम्वत 2005 साल। यसैगरी अर्को प्रश्न रहेको छ, प्रथम विश्वविद्यालय योजना सभाको अध्यक्ष को थिए? यसको सही जवाफ हो मृगेन्द्र शमशेर। यसैगरी अर्को प्रश्न रहेको छ, राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको सङ्ख्या कति थियो? यसको सही जवाफ हो 6वटा। यसैगरी अर्को प्रश्न रहेको छ, वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1957 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, ढोकाटोलको कन्या पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1960मा। यसैगरी अर्को प्रश्न रहेको छ, श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1962मा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा पञ्चाङ्गको छाप्ने सुरुवात कहिले भयो? विक्रम सम्वत 1941मा। यसैगरी अर्को प्रश्न रहेको छ, शारदा पत्रिकाको प्रकाशन कहिले भएको थियो? यसको सही जवाफ हो 1992मा। यसैगरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम शिक्षा बोर्डको गठन कहिले भएको थियो? विक्रम सम्वत 1915मा। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको सही जवाफ हो भीम शमशेर। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा बहुउद्देश्यीय विद्यालयको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1959मा। यसैगरी अर्को प्रश्न रहेको छ, बहुउद्देश्यीय विद्यालय स्थापना कुन आवधिक योजनादेखि भएको थियो? प्रथम पञ्चवर्षीय योजनादेखि चाहिँ यसको सुरुवात भएको हो। यसैगरी अर्को प्रश्न रहेको छ, पोखरा नेसनल हाई स्कुल कहिले बहुउद्देश्यीय हाई स्कुलमा परिणत भयो? विक्रम सम्वत 2015 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, व्यावसायिक विषयमा पढाउने कामको सुरुवात कहिले भएको थियो? व्यावसायिक विषय विक्रम सम्वत 2024 जेठ 29 गतेदेखि।